नमस्ते and welcome to BNB class. BNB क्लासमा तपाई सबैजनालाई स्वागत छ। सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई आग्रह गर्न चाहन्छु, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। अर्को सानो अनुरोध, कृपया यो भिडियो पुरा हेर्नुहोला अनि मात्र तपाईले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो हाम्रो भिडियो पुरानै भिडियोको निरन्तरता र नयाँ भिडियो बनाएको छौँ, ओल्ड क्वेसन एन्ड एन्सर, पुराना प्रश्न र उत्तर भाग 2। हामी यसमा चाहिँ ऱ्यान्डमली हैन सरकारी ब्याङ्कहरूमा सोधिएका विभिन्न क्वेसनहरूको एन्सर दिने कोसिस गर्छौँ, जसले तपाईले लेखन शैलीमा पनि मद्दत गर्छ र अलिकति अल्झिने खालको क्वेसनहरूको एन्सर पनि प्राप्त गर्न सक्नुहुनेछ। सो let's start हैन। आजको हाम्रो यो अर्को प्रश्न धेरै साथीहरूले हामीसँग सोधि पनि सक्नुभएछ। हुन त हामीले यसको नोट पनि केही दिन धेरै दिन पहिला सेयर गरेका थियौँ। वाणिज्य बैंकले कर्जा प्रवाह किन गर्दछ? कर्जा प्रवाहमा बैंकले कस्ता सिद्धान्तहरु अनुसरण गर्दछन्? वर्णन गर्नुहोस्। Why does commercial bank disburse loan? What principle a bank follows in loan disbursement? Explain. यो राष्ट्रिय वाणिज्य बैंक चौथो लेभलको 2076 को प्रश्न हो। यसको आन्सरतर्फ अब हामी जाउँ। सर्वप्रथम म एउटा सानो परिभाषा चाहिँ कमर्सियल ब्याङ्कको दिन गइरहेको छु। Commercial bank is a type of financial institution involved in accepting deposits from customers who have surplus amount and lend loans to those who have deficit of money for personal or business purpose. वाणिज्य बैंक एक किसिमको वित्तीय संस्था हो जसले विभिन्न ग्राहकबाट सङ्कलन गरेको निक्षेपलाई ऋणको रूपमा विभिन्न व्यक्ति वा संस्थालाई प्रवाह गरी नफा कमाउने गर्दछ। हामीले सानो यो वाणिज्य ब्याङ्कको एउटा सानो परिभाषा मात्र दिएका छौँ। अब पहिलो प्रश्न जुन हाम्रो छ, वाणिज्य बैंकले कर्जा प्रवाह किन गर्दछ? कर्जा प्रवाहका कारण, reasons for loan disbursement, why a commercial bank disburse loan? किन कुनै पनि वाणिज्य बैंकले चाहिँ लोन डिस्बर्स गर्छ या प्रवाह गर्छ त? सर्वप्रथम पहिलो कारण आम्दानी आर्जन गर्न, सबलाई थाहा छ, टु जेनेरेट इन्कम। लोन प्रवाह गरेन भने कसरी आम्दानी आउँछ त? दोस्रो, ब्याङ्कको स्रोतको उचित परिचालन गर्न, to mobilize banks resources properly. ब्याङ्कमा जे पनि पैसा छ, पुँजी छ, अन्य संस्था वा व्यक्तिबाट लिइएको कर्जाहरू हुन सक्छन्, विभिन्न किसिमका डिपोजिटको रूपमा सङ्कलन गरिएका विभिन्न रिसोर्सहरू छन्, उनीहरूको परिचालन गर्न, मोबिलाइजेसन गर्न पनि लोन डिसबर्समेन्ट गर्ने गरिन्छ। तेस्रो, नयाँ ग्राहक बनाउन, to build new customer base. हैन, लोन दिनुहुन्छ भने के हुन्छ, नयाँ व्यक्ति नयाँ संस्थाले दिनुभयो तपाईँको के हुन्छ, कस्टमर ग्राहक पनि त बन्दै जान्छ नि त। लोन दिन बन्द गरिदिनुहोस्, नयाँ ग्राहक आउन के हुन्छ, बन्द हुन्छ। ब्याङ्कको व्यवसाय चलायमान राख्न, to keep the banking business up and running. ब्याङ्कको एउटा मुख्य कार्य पनि के हो, लोन दिनु, ऋण दिनु। त्यसैले ब्याङ्कको व्यवसाय चलायमान राख्नका लागि पनि ऋण चाहिन्छ। ऋण दियो भने नाफा कमाइन्छ, नाफा कमाइयो भने संस्था चलायमान हुन्छ। पाँचौँ, आम्दानीको माध्यमबाट पुँजी कोष सुदृढ बनाउन, to strengthen capital fund through income generation. Loan दियौँ, आम्दानी कमायौँ, आम्दानी कमायौँ, हामीले ब्याङ्कको रिजर्भ्स हैन, रिजर्भ्सलाई चाहिँ सुदृढ बनाउन सक्छौँ। रिजर्भ सुदृढ भनेको हाम्रो क्यापिटल फन्ड, जसलाई पुँजी कोष भनिन्छ। कर्जा प्रवाहका वैधानिक व्यवस्था लागू गर्न, to comply with regulatory requirements in disbursement. Nepal राष्ट्र ब्याङ्कले विभिन्न टाइममा चाहिँ हैन विभिन्न व्यवस्थाहरू, वैधानिक व्यवस्थाहरू निर्देशित गर्छ, जस्तै कृषि क्षेत्रमा यति प्रवाह गर्ने, हैन, प्राथमिक क्षेत्रमा यति प्रवाह गर्ने भन। त्यो वैधानिक व्यवस्थाहरूलाई आफ्नो संस्थामा कार्यान्वयन गर्नका निम्ति पनि कर्जा प्रवाह गर्नुपर्ने हुन्छ। लाभांश बाँड्न, टु डिस्ट्रिब्युट डिभिडेन्ड। ब्याङ्क एउटा सार्वजनिक संस्था हो, पब्लिक लिमिटेड कम्पनी हो, भनेपछि ब्याङ्कले नाफा कमाउँछ अनि मात्र उसले आफ्नो सेयरधनीहरूलाई, सेयर होल्डर्सलाई चाहिँ डिभिडेन्ड बाँड्न सक्छ। त्यसैले त्यस कारणले पनि कर्जा प्रवाह गर्नु आवश्यक पर्छ। अर्थतन्त्रमा योगदान गर्न, टु कन्ट्रिब्युट टुवर्ड्स इकोनोमी। राष्ट्रको अर्थतन्त्र विभिन्न क्षेत्रहरूबाट बनेको हुन्छ। ब्याङ्किङ पनि एउटा क्षेत्र हो, तर ब्याङ्किङले अन्य सबै क्षेत्रमा चाहिँ ठुलो योगदान पुर्याउन सक्दछ, चाहे त्यो कृषि होस्, उत्पादन क्षेत्र होस्, सेवा उद्योग होस्, पर्यटन होस् आदि इत्यादि। भनेपछि त्यो सबमा कर्जा प्रवाह गरेर ब्याङ्कले ठुलो योगदान पुर्याउन सक्छ, कर्जा नै प्रवाह गरेर गर्न सकिँदैन। ब्रान्ड बनाउन र विकास हुन, brand building and development. Bank त्यो बेला मात्र आफ्नो ब्रान्ड भनेपछि आफ्नो गुडविल, आफ्नो साख सिर्जना गर्न सक्छ या साख बनाउन सक्छ, हैन, ग्राहकको माझ, विभिन्न संस्थाको माझ राम्रो बन्न सक्छ जब उसले राम्ररी कर्जा प्रवाह गर्छ र अर्को विकास हुन। जबसम्म ब्याङ्कले कर्जा नै प्रवाह गर्दैन भने उसको विकास कहाँबाट हुन्छ? किनभने उसको आम्दानी बढ्दैन, आम्दानी नबढ्यो भने आफू पनि विकास हुन सक्दैन। एउटा सेन्टेन्स मैले लेखेको छु, if bank does not distribute loan, disburse loans, why should the banks exist, है, is the major reason for loan disburse. ब्याङ्कले यदि कर्जा नै प्रवाह गरेन भने के कामको ब्याङ्क? त्यसैले त्यही चाहिँ मुख्य कारण हो, हैन। ब्याङ्क एक्जिस्ट गर्न, ब्याङ्क सर्भाइभ गर्न पनि ब्याङ्कले कर्जा प्रवाह गर्नै पर्ने हुन्छ। अब कर्जा प्रवाहका सिद्धान्तहरू जुन हाम्रो दोस्रो पार्ट थियो क्वेसनको, हेरौँ यहाँ, हैन। कर्जा प्रवाहमा ब्याङ्कले कस्ता सिद्धान्तहरू अनुसरण गर्दछ। कर्जा प्रवाहका मुख्य 9 सिद्धान्त छन् जुन चाहिँ हामीले यहाँ लेखेको छौँ। पहिलो सुरक्षाको सिद्धान्त, प्रिन्सिपल अफ सेफ्टी, हैन। जे पनि कर्जा प्रवाह गरिन्छ त्यो रकम चाहिँ सुरक्षित छ कि छैन त्यो अनुसरण गरेर मात्र, त्यो हेरेर मात्र कर्जा प्रवाह गर्नुपर्ने हुन्छ। तरलताको सिद्धान्त, प्रिन्सिपल अफ लिक्विडिटी, राष्ट्र ब्याङ्कको निर्देशन नै छ, हैन। तपाईसँग भएको सबै पैसाको 80% सम्म मात्र तपाईँ चाहिँ ऋण लगानी गर्न सक्नुहुन्छ, यानि कि तपाईँ त्योभन्दा बढी लगानी गर्न सक्नुहुन्न। भनेपछि तपाईँले कर्जा प्रवाह गर्दा तपाईँसँग कति तरल सम्पत्ति छ त, तरलता तपाईँसँग कायम हुन्छ कि हुँदैन त्यो हेरेर मात्र ऋण प्रवाह गर्नुपर्छ। उद्देश्य, प्रिन्सिपल अफ अब्जेक्टिभिटी, पर्पस जसले हामी भन्छौँ, हैन। उद्देश्य त हुनु पर्यो नि, बिना उद्देश्यको ऋण प्रवाह गर्ने कुनै पनि कर्जा प्रवाह हुन्छ भने त्यसको उद्देश्य हुन्छ। कृषि क्षेत्रमा घर बनाउन, गाडी किन्न, के हो त उद्देश्य बुझेर मात्र कर्जा प्रवाह गर्ने। नाफाको सिद्धान्त, प्रिन्सिपल अफ प्रोफिटेबिलिटी, ब्याङ्क नाफामूलक संस्था हो, त्यसैले जहाँ पनि ऋण कर्जा प्रवाह गर्छ त्यहाँ के हुनु पर्यो, नाफा आउने सुनिश्चितता हुनु पर्यो। विस्तारको सिद्धान्त, प्रिन्सिपल अफ स्प्रेड या डाइभर्सिफिकेसन भन्छौँ। विस्तार भनेपछि कर्जा प्रवाह एउटै क्षेत्रमा चाहिँ गर्नु भएन। एउटा ब्याङ्क छ मात्र ठुलो ठुलो संस्थाले मात्र ऋण दियो भने त्यो ब्याङ्क पछि डुब्ने या धराशायी हुन सक्दछ। That means there is a need for diversification in different fields, bank should lend loans. धित्तोको सिद्धान्त, प्रिन्सिपल अफ सेक्युरिटी या कोलाट्रल जसलाई भन्छौँ। नेपालमा त यो सिद्धान्त एकदम बढी नै लागू छ भन्न सकिन्छ। बिना धित्तो ऋण नदिने भन्ने चाहिँ हाम्रो नेपालमा पनि छ र जहाँ पनि लागू हुन्छ, ताकि पछि ऋण उठाउन सकिएन भने त्यो धितो बेचेर पनि हामी ऋण असुल उपर गर्न सक्छौँ। सातौँ, सीमान्त रकमको सिद्धान्त, प्रिन्सिपल अफ मार्जिन मनी। यो कस्तो हो भन्दाखेरि कुनै पनि धेरै किसिमका यस्ता कर्जा हुन्छन् जहाँ चाहिँ तपाईँ धितो त हुन्छ, तर धितो मात्र राखेर के हो, केही मार्जिन मनी है, केही सीमान्त रकम चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ ताकि तपाईँको लिक्विडिटी पनि मेन्टेन होस्। नत्र भने तपाईँले ऋण दिइदिनु भयो, अब सबै ऋण एक डुबिगयो भने ब्याङ्कसँग त पैसै हुँदैन नि, होइन, सञ्चालन गर्नका निम्ति। त्यसैले धेरै केसमा चाहिँ सीमान्त रकमको हुन्छ। यो केस मेनली केमा हुन्छ भन्दाखेरि मुख्यतः लेटर अफ क्रेडिटसँग सम्बन्धित जुन हुन्छ, होइन, ट्रस्ट रिसिप्ट लोन जसलाई भन्छ त्यस सम्बन्धीमा बढी हुन्छ। अर्को तपाईँको यो मार्जिन भनेको ब्याङ्क ग्यारेन्टीमा पनि हुने गर्दछ। ग्राहक चरित्रको सिद्धान्त, principle of credit worthiness, customers character, होइन, ग्राहकको चरित्र हेरेर मात्र ब्याङ्कले कर्जा प्रवाह गर्नुपर्छ। ग्राहक धेरै ठुलो व्यक्ति छ तर उसको क्यारेक्टर राम्रो छैन भने उसले चाहिँ तपाईँको ऋणमा समस्या उत्पन्न गर्न सक्छ। र देशको हितको सिद्धान्त, प्रिन्सिपल अफ नेसनल इन्ट्रेस्ट, कुनै पनि कर्जा प्रवाह गर्दा हामी यो पनि हेर्नुपर्छ कि त्यसले देशलाई कुन हिसाबले मद्दत पुर्याउन सक्दछ। सो यी भए हाम्रो कर्जाका सिद्धान्त। अन्तमा हामी कन्क्लुजनमा, at last but not least, commercial banks need to disburse loans not only for self development, स्वयं विकासको लागि मात्र र प्रोफिटेबिलिटीको लागि मात्र, नाफा कमाउन र आफू विकासको लागि मात्र डिस्बर्स या कर्जा प्रवाह गर्नु हुँदैन, but also to meet the needs of society and nation at large, समाज र राष्ट्रको पनि आवश्यकता अनुसार कर्जा प्रवाह गर्नुपर्छ। At the same time it must adhere to basic principles as mentioned above to keep the banking business healthy and long term. त्यही समयमा हामीले हरेक सिद्धान्तलाई चाहिँ राम्ररी पालना गरी अनि मात्र कर्जा प्रवाह गर्दा ब्याङ्किङ या ब्याङ्क चाहिँ हमेसा स्वस्थकर रहिरहन्छ। आजको लागि यति नै। हामी पुनः अर्को क्वेसन लिएर आउनेछौँ। त्यो बेलासम्मको लागि don't forget to like, share and comment on our video. Click on the logo to subscribe. Keep learning with BNB class and thank you so much. केही त्यस्तो पऱ्यो भने तपाईँ चाहिँ हामीले कमेन्टमा भनेर बताउनु होला, हामी त्यसअनुसार नयाँ भिडियो बनाउन सक्छौँ। धन्यवाद।